साल भाद्र 1 गतेबाट श्री सूर्यनारायण भगवान तपाईको आफ्नै राशिमा 365 दिनपछि तपाईको राशिमा सिंह राशिमा आफ्नै राजगद्दीमा प्रवेश गर्दै हुनुहुन्छ र पूर्ण एक महिना आफ्नै राजगद्दीमा बसेर शासन गर्दै हुनुहुन्छ। त्यसकारणले ऋण खोजेर होस्, ऋण काटेर होस्, कसैसँग सापट्टि लिएर होस्, पैसा उधारो लिएर होस् या आफूसित छ भने पक्कै पनि तपाईले यी चार चिजलाई चाहिँ घरमा ल्याएर लगाउनुहोस्, राख्नुहोस्। तपाईका छोरा, नाति, पनाति, खनाति, पुस्ता पुस्ताको तपाईको लागि प्रगति, सफलता, पुण्यफल, अक्षय फलको प्राप्ति हुन्छ। कहिल्यै पनि नाश नहुने पुण्य कमाउनु हुनेछ। पूजनीय बुबाआमा गुरुजनहरूका लागि यो अत्यन्तै उत्तम हो। तपाईको देहपछि पनि वैकुण्ठ वासमा तपाईको वास हुनेछ, वैकुण्ठ लोकमा वास हुनेछ भनेर बताइएको छ। भाद्र महिनामा अत्यन्त महादुर्लभ योग परेको छ र 2081 साल भाद्र महिनामा यो समयमा जब सौर्यमण्डलका ग्रह ताराहरू राजा आफ्नो राशिमा बसेर आफ्नो स्थानमा गद्दीमा बसेर सबै ग्रहको प्रतिनिधि गर्नेछन्। जब आफ्नो गद्दीमा आफ्नो घरमा बस्दा मुसो पनि हात्ती बन्छ भन्ने तपाईहरूले सुन्नुभएको होला। यसकारणले गर्दा यस महिना भाद्र 1 गतेबाट ठुल्ठुला कार्यहरूका लागि, बिजनेसका लागि, व्यापारका लागि, हरेक समयका लागि विद्वान ज्योतिषहरूसँग पनि जोडिएर तपाईँले राम्रो कामको लागि अगाडि बढाउन सक्नुहुन्छ। तर यस महिनामा अत्यन्त महादुर्लभ शुभ मुहुर्तहरू, समृद्धिका योगहरू बनेका छन् र यस कारणले गर्दा यो भाद्र महिनामा अत्यन्त शुभ फल प्राप्तिका लागि तपाईँले गर्नै पर्ने र घरमा ल्याउनै पर्ने शुभ बारेमा मैले आज जानकारी दिनेछु। यस्ता चार वस्तुहरू के के ल्याउने हुन् घरमा, यसको बारेमा ऋण खोजेर सापट्टि गरेर जसरी हुन्छ तपाईँले ल्याउनु पर्ने हुन्छ। र यसमा जनै पूर्णिमा, तीज, तपाईँको लागि रक्षाबन्धन जस्ता अनेक प्रकारका चाडहरू पनि रहेका छन्। धर्मको मुख्य संस्कारमध्ये संस्कारमा हिन्दूलाई हामीले पवित्र धागो बाँध्ने, जनै धारण गर्ने विभिन्न कारणहरू छन्। यसमा विशेष गरेर अत्यन्त मुहुर्तहरू, शुभ मुहुर्तहरू, रीतिरिवाज अनुसार हामीले गरिने कार्यहरू अत्यन्त उत्तम छन्। अगस्त महिनाको भाद्र महिना, अगस्त महिना लगभग तपाईँको लागि अत्यन्त विवाहको पवित्र बन्धनमा नभई पारिवारिक मिलन एक आपसमा अत्यन्त शुभ बनेको छ। यसमा मुण्डन अनुष्ठान अगस्त महिना या भाद्र महिना तपाईँका लागि निकै शुभ बनेका छन्। अगस्त र भाद्र महिना 2081 सालको जीवनको आधारमा महत्त्वपूर्ण कार्य, अनुष्ठ कार्यहरू गर्न सक्ने देखिन्छ। नयाँ व्यापार व्यवसायका लागि शुभ योगहरू परेका छन्। यस कारणले गर्दा तपाईँले भाद्र महिनामा किन्नै पर्ने केही चिजहरूको बारेमा आज मैले लिएर उपस्थित भएको छु। भिडियो निकै महत्त्वपूर्ण छ, शुभ अत्यन्त महत्त्वपूर्ण। कसैको प्रगति भएको छैन, व्यापार डुबेको छ, घर परिवारमा लडाइँ छ, दाजुभाइमा समस्या छ, घर जग्गा जमिनसँग सम्बन्धित समस्याहरू छन्, कुनै प्रकारको तपाईँको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू भोगिरहनु भएको छ भने विशेष गरेर तपाईँले चाहिँ यो समय भाद्र महिना 1 तारिकबाट तपाईँले ल्याउनै पर्ने, किन्नै पर्ने, तपाईँले घरमा राख्नै पर्ने विधि विधानहरूको बारेमा बताउँदैछु। किनकि यो महिनामा सूर्य नारायण तपाईँको लागि आफ्नो राशिमा बस्दाखेरि गृह प्रवेश पनि गर्नको लागि शुभ मानिएको छ। यसमा घरमा लक्ष्मीको वास हुने, जीवनमा सुख समृद्धिहरूको प्राप्ति हुने र यही भाद्र महिनामा तपाईँको लागि शुभ पक्षहरूका लागि पनि देवी देवताको आशीर्वाद प्राप्ति हुने मुख्य कारणहरू रहेका छन्। भाद्र महिनामा तपाईँको लागि एउटा प्रमुख शुभ योग, राजयोगहरू, अनेक प्रकारका शुभ योगहरू परेका छन्। किन भन्दाखेरि सूर्यनारायण स्वयं आफ्नो राशिमा गोचर गर्ने भएका कारणले गर्दाखेरि तपाईँको लागि यसमा हरितालिका तीजहरू समेत रहेका छन् र तपाईँले गर्नै पर्ने नियमहरू, विधिहरू, विधानहरू मैले बताउँदछु। भाद्र महिनाको 1 गते तपाईँ बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोला, नुहाई धुवाई स्नान आदि गर्नुहोला। यो दिनमा मुख्य यस देवताका भाद्र महिनामा विशेष गरेर सूर्य आफ्नो राशिमा लग्नमा गोचर गर्नेछन्। आफ्नै राशिमा पञ्चम स्थानका मालिक हुन् र मेष राशिमा उच्च हुने गर्दछन्। रिजन सहित म तपाईँलाई बताउँछु किन किन्ने यी चिजहरू, किन ल्याउने घरमा यी चिजहरू, किन ल्याउने त यी चिजहरू घरमा, यो विषयमा बुझ्नुहोला। किन भन्दाखेरि मेष राशिमा सूर्य उच्च हुन्छन्, सिंह राशि आफ्नो स्वयंको घर हो र एउटा राशिको ग्रह हुने र यिनको सातौं दृष्टि हुन्छ र यस कारणले गर्दा लक्ष्मीसँग जोडिएको छ भाद्र महिना। लक्ष्मीको कृपा रहेको छ यो महिना। अद्भुत लक्ष्मी नारायण योग परेको छ यो महिनामा।
सूर्य नारायण योग भनेको छ। श्री सूर्यको कृपा प्राप्ति हुँदैछ। यो भाद्र महिनामा तपाईँ बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोला। यस दिनमा तपाईँले अरेन्ज रङ, पहेँलो रङ, रातो रङको कपडाहरू धारण गर्नुहोला। कालो रङ भुलेर पनि यो महिनामा धारण गर्दै नगर्नुहोला। सकेसम्म कालो रङ भाद्र महिनाभरि प्रयोग नगर्नुहोला। किन भन्दाखेरि भाद्र महिनाभरि सूर्य आफ्नै राशिमा रहन्छन्, सूर्यलाई कालो रङ मन पर्दैन र यस कारणले गर्दाखेरि भाद्र 1 गते बिहानमा नुहाइधुवाई स्नान आदि गरेर पहिला तपाईँले घरलाई सफा गर्नुहोस्। अझ नुहाइधुवाई स्नान आदि गर्नुभन्दा पनि पहिला घरलाई पोचा लगाउने, थोरै नुन फिटकिरी राखेर, अत्यन्त महत्त्वपूर्ण छ कुराहरू सुन्नुहोला। तपाईँले अत्यन्तै यो दिनमा थोरै तपाईँले नुन फिटकिरी आदि राखेर पहिला चाहिँ घरलाई झाडु लगाइसकेपछि तपाईँका कुना काप्चाहरूलाई पूर्ण रूपमा पुछ्नुहोला अनि स्नान आदि गर्नुहोस्। स्नान आदि गरेर शुद्ध पवित्र कपडाहरूको धारण गर्नुहोला। धारण गरिसकेपछि, यति गरिसकेपछि तपाईँले विशेष गरेर घरमा सुगन्ध धूपहरू, गुगल धूप, लोबान धूप, लङ, कपुर, तेजपत्ता आदि राखेर तपाईँले घरलाई प्रत्येक कुना कुनामा ओम सूर्यदेवाय नमः, महालक्ष्मी नारायणाय नमः, लक्ष्मी नारायणाय नमः मन्त्रको जप गर्दै घर घरमा धुवा देखाउनु होला। यसले तपाईँ घरको घरभित्र भएका नेगेटिभ एनर्जीहरू, नराम्रो चिजहरू छ भने पनि निस्केर घरलाई पोजिटिभ भाइब्रेसन दिन्छ। त्यसपछि चाहिँ तपाईँहरूले यहाँ घरमा गङ्गाजल छ भने गङ्गाजलहरू घरको सबै ठाउँमा छर्किदिनु होला। यस दिन घर सफा गरिसकेपछि, गङ्गाजल छर्किसकेपछि मन्दिर सफा गर्नुहोला। मन्दिर सफा गर्नुहोला, पहेँलो कपडा बिछाउनुहोला मन्दिरमा, आफ्नो पूजा गर्ने स्थानमा। र यसै गरी पोस्टमा तपाईँले विशेष गरेर यो दिनमा भगवान शिव, माता पार्वती, भगवान श्री सूर्यदेव, गणेश आदिलाई नयाँ वस्त्र धारण गराउनुहोस्। र त्यसपछि चाहिँ तपाईँले गर्नुपर्ने विधि के छ भन्दाखेरि एउटा पूजाको थाली बनाउनु होला। सबैभन्दा पहिला त तपाईँले पूजाको थालीमा विभिन्न गहुँ, तामा, यसै गरी पहेँलो चिजहरू, अनेक प्रकारका वस्त्रहरू धारण गरेर तपाईँले चाहिँ आफ्नो घरमा निरन्तर आदित्य हृदयको पाठ, सूर्यको पाठ, सूर्य चालिसा, सूर्य मन्त्र निरन्तर 108 पटक जप गर्नुहोला। त्यसपछि तपाईँले पूजा गरिसकेपछि घरमा दैनिक पूजा जसरी गर्नुहुन्छ त्यसरी गर्नुहोस्। यो दिनमा त्यति गरिसकेपछि तपाईँले यो जुन कलश हुन्छ, काँसको कलशमा तपाईँले थोरै भेली, चिनी, रातो फुल, सिन्दुर, कुमकुम, सात थरी रङका, कालो रङ छोडेर सात थरी रङ तपाईँले त्यसमा पानीमा मिलाउनु होला। अनि सातै थरी तपाईँले जति पनि व्यक्तित्वहरू हुनुहुन्छ देश विदेशमा सात थरी फुलहरू नपाएमा सात थरी पातहरू तपाईँले अलग अलग बोट बिरुवाका सकेसम्म सात थरी फुलहरू, कालो फुल छोडेर अरू फुललाई तपाईँले कलशमा राख्नुहोला। सात थरी रङ कालो रङ छोडेर त्यसैमा मिलाउनुहोला। त्यसमा सक्खर मिसाउनुहोला, चिनी मिलाउनुहोला। त्यसपछि चाहिँ तपाईँले त्यति गरिसकेपछि चामलको गेडा, लौङ, सुकमेल पनि राख्नुहोला। जौ, तिल, गहुँ यही चिजहरूलाई पनि राख्नुहोला। भिडियोलाई एकचोटि बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोला के के भन्दैछु मैले। जौ, तिल, सक्खर यी सबै राख्नुहोला, सर्सिम पनि राख्नुहोला। त्यसपछि चाहिँ एउटा ठुलो जगमा लगभग 2 लिटर 1 लिटर जति पानी बनाएर देउरे खुट्टो उचालेर तपाईँले सूर्यतर्फ हेरेर छतमा गएर या कुनै स्थानमा मन्दिरमा गएर पूर्व दिशा फर्केर सूर्यतर्फ हेरेर 108 पटकसम्म धारो सानो गरेर 2 लिटर 3 लिटर पानी बनाउनु होला। अलिकति अब सात थरी रङ, सात थरी फुल आदि राख्दाखेरि लौङ, सुकमेल, चामलको गेडा, चिनी, सक्खर आदि राख्दाखेरि पानी एकदमै रङबिरङ्गी बन्छ। त्यस कारणले त्यस पानीबाट सूर्यनारायण भगवानलाई 108 पटक मन्त्र, तपाईँले अरू केही मन्त्र भन्नु पर्दैन, ओम सूर्यदेवाय नमः भन्दै तपाईँले त्यो पानीबाट शिरभन्दा माथि लगेर सूर्यदेवलाई हेर्नुहोला। हेरिसकेपछि त्यो जललाई चाहिँ सूर्यदेवलाई चढाइदिनु होला। र 108 को मन्त्र पुरा भइसकेपछि तपाईँले एकछिन बिहानमा त्यो सूर्य उदयको समयमा केही बसेर, जमिनमै बसेर तपाईँले प्रत्यक्ष रूपमा आँखाले हेर्न सकिने एकदमै सफ्ट हुन्छ त्यति बेला सूर्य। तपाईँले सूर्यतर्फ हेर्दै आँखाको सिधा ज्योति तपाईँले चाहिँ त्यति बेलाको ज्योतिले तपाईँलाई आँखामा पनि असर गर्दैन, तपाईँको स्मरण शक्ति बढ्छ, आँखाको ज्योति बढ्छ। त्यति बेला सूर्यलाई दैनिक रूपमा भर्खरै उठ्दै गरेको सूर्यलाई हेऱ्यो भने आँखाको ज्योति अटोमेटिक बढ्ने गर्छ। त्यो बेलामा तपाईँले त्यति गरिसकेपछि चाहिँ सूर्यलाई सिधा आँखाले नझिम्काइकन सूर्यतिर हेरेर एउटा माला लिनुहोला रुद्राक्षको र तपाईँले ओम सूर्यदेवाय नमः, ओम सूर्यदेवाय नमः 108 मन्त्र जप गरिसकेपछि भगवान श्री सूर्यनारायणलाई तपाईँका केही इच्छा मनोकामनाहरू छन् भने सूर्यनारायणलाई तपाईँले पूर्ण होस् भनेर म अज्ञान छु, म केही जान्दिनँ, तपाईँको बालक हो, म तपाईँको सन्तान हो भनेर प्रार्थना गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको त्यो कार्य सिद्धिन्छ। अनि त्यसपछि त्यति पूर्ण गरिसकेपछि भाद्र 1 गतेकै दिनमा तपाईँले सूर्य यन्त्र तपाईँले यति चाहिँ गर्नुपर्छ। यो नगरिकन सामान नखरिद्नु होला, नकिन्नु होला। यति गरिसकेपछि तपाईँले सूर्य यन्त्र बजारमा गएर पूजाको सामग्रीमा गएर गोलो चक्र भएको सूर्य यन्त्र तपाईँले किनेर लिएर आउनुहोस्। सूर्य यन्त्र किन्नुहोस्, एउटा 7वटा घोडा भएको चित्र तपाईँले कुनै पोस्टर, अब तपाईँको फ्रेममा छैन भने, फ्रेममा छ भने झनै राम्रो, छैन भने एउटा सानो पोस्टर, धेरै ठुलो तपाईँको स्पेस छैन भने 7वटा घोडा समुद्रमाथि दौडिरहेको या सूर्यनारायण भगवान स्वयं रथमाथि सवार भएको त्यस्तो पोस्टर तपाईँले किन्नुहोस् दुईटा। त्यसपछि चाहिँ तपाईँले शङ्ख किन्न नबिर्सनुहोला, शङ्ख किन्न नबिर्सनुहोला। शङ्ख अत्यन्तै लक्ष्मीको प्रतीक हुन्। यस दिन सिधा तपाईँको लक्ष्मीसँग सम्बन्धित रहेको छ, त्यसकारणले यो तेस्रो चिज हो। र अर्को रूपमा चाहिँ तपाईँको मयूरको पंख तपाईँले अवश्य किन्नुहोला। मयूरको पंख तपाईँले 108वटा किन्न सक्नुभयो भने अत्यन्त राम्रो हो। यी चारवटा चिज तपाईँले घरमा किनेर ल्याइसकेपछि बजारबाट तपाईँले सूर्य यन्त्रलाई अत्यन्त तपाईँले शुद्ध जलले स्नान गराउने, गङ्गा जलले स्नान गराउने, दुध, चिनी, भेली, मह, जौ, तिलकुसको पानी मिक्स गरेर स्नान गराउने, लास्टमा फेरि गङ्गा जलले स्नान गरेर सफा कपडाले पुछेर घरको पूर्वपट्टिको भित्तामा पूर्व फेस गराएर जताबाट सूर्य उदय हुन्छन् त्यस ठाउँमा सूर्यको चित्र लगाउनुहोस्, यन्त्रलाई लगाउनुहोस्। र सकेसम्म मन्दिरको ईशान कोणमा लगाउनु या सकेसम्म पूर्व मुख पारेर लगाउनु भयो भने सूर्य उदय हुनेतिर तपाईँको घरमा दैनिक सूर्य उदय हुनेछन्। तपाईँको घरभित्र दैनिक सबैको प्रगति हुनेछ, जीवनमा आयु वृद्धि हुनेछ, दीर्घायु हुनेछ, नराम्रो चिजबाट तपाईँको रक्षा हुनेछ, जीवनमा प्रगति हुनेछ, मान सम्मान इज्जत धन समृद्धिको वृद्धि हुनेछ। लेखेर राख्नुहोस्। यति कुरा गर्नुभयो भने तपाईँको जीवनमा अद्भुत राम्रो हुन्छ। यसै गरी जुन मयूरको पंख किन्नु भएको छ तपाईँले गणेशको मूर्तिमा, कृष्णको मूर्तिमा, विष्णुको मूर्तिमा तपाईँले चढाइदिनु होला, राखिदिनु होला। शङ्खलाई तपाईँले नुहाई धुवाई स्नान आदि गरेर गाईको दुधमा डुबाएर विभिन्न तपाईँले यहाँ चन्दन केसरहरू लगाएर अष्टगन्धहरू लगाएर पूजा गर्नुहोस्, शुद्ध कपडामा राख्नुहोस् र दैनिक रूपमा सूर्य यन्त्रलाई पूजा गर्नुहोस् र जो पोस्टर छ त्यसलाई चाहिँ तपाईँको पूर्व भित्तामा लगाउनुहोस्। यसो गर्दाखेरि तपाईँको अझ विशेष गरेर जुन ड्राइङ रुम हुन्छ त्यसमा लगाउनु होला घोडाको। घर परिवारको प्रत्येक व्यक्तिको प्रगति हुनेछ। व्यापारमा समस्या, घर परिवारमा समस्या, रिलेसनमा समस्या, रोग बिमार, वास्तु आदि भूत प्रेत पितृदोष कुलदोष ग्रहका दोषहरू यी सबै समस्याबाट निश्चित रूपमा मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यति कुराहरू विश्वास गर्नुहोला र तपाईँको जीवनमा छुट्टै प्रकारको एउटा एनर्जीहरू तपाईँले शक्तिहरू प्राप्ति गर्नुहुनेछ। तपाईँलाई आफूलाई पनि अनुभूति प्राप्ति हुनेछ, दुःखहरू नाश हुनेछन्, सुखको वृद्धि हुनेछ, जीवनमा भाग्य चम्कनेछ। यसै कारणले गर्दा मैले यो अत्यन्त महत्त्वपूर्ण विषयहरू यहाँहरूको माझमा राखेको छु र यो भिडियोलाई सक्दो तपाईँहरूले सहयोगहरू सेयरहरू पनि गरिदिनु होला, किनकि सबैलाई यो भिडियो आवश्यक छ। र भाद्र 1 गते यस्तो महादुर्लभ योग परेको छ, तपाईँको पक्कै निश्चित रूपमा छोरा नाति पनाति खनातिसम्ममा यिनीहरूले अक्षय फलको तपाईँको एउटा कर्मले तपाईँको घरको एक व्यक्तिले मात्र पूजापाठ गर्नाले पनि 7 पुस्तालाई या 7 पिँढीलाई पुण्य फलको प्राप्ति हुन्छ भनेर बताइन्छ। घरमा एक धार्मिक व्यक्ति कुनै पवित्र मन भएको व्यक्तिले दैनिक रूपमा पूजा गर्छ भने उसको 7 पुस्ताको पुण्य फल प्राप्ति हुन्छ, सात पुस्तालाई प्रगति गर्छन्, कुनै अशुभ प्रभाव हुँदैन भनेर भनिन्छ। त्यस कारणले तपाईँले एकजनाले गर्नुभयो भने तपाईँका छोरा नाति पनाति खनातिसम्ममा तपाईँको यो पुण्य अक्षय फलको उनीहरूले प्राप्ति गर्नेछन्। उनीहरूको कुनै नराम्रो चिजहरू छ भने पनि टलेर जान्छ। यति कुराहरू विश्वास गर्नुहोला। यो अत्यन्तै महत्त्वपूर्ण भिडियो हो। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि।